यो लोकतन्त्र, यो सङ्घीय गणतन्त्र भनेको एकले एकले अर्कोको अस्तित्वलाई स्वीकार गर्ने, एकले अर्कोको भ्रातृत्वलाई स्वीकार गर्ने, एकले अर्काको स्वामित्वलाई स्वीकार गर्दै सबैको अस्तित्वलाई समान दृष्टिकोण दिँदै अगाडि बढ्ने बेला हो। संस्कृतिहरूलाई पर्यटकीय सम्भावनाभित्र उछाल्दै यस्तै खालका हाम्रा भाषाहरूलाई, जनजातिहरूलाई राष्ट्रिय संस्कृति, राष्ट्रिय बजारको रूपमा प्रवर्धन गर्नको लागि हामी अगाडि बढ्ने हो। विश्वमा कल्चरल इन्डस्ट्री भन्ने कुरा प्रयोगमा आइसक्यो। हामी अझै पनि कल्चरलाई देखाउने, मनोरञ्जन गर्ने कुरामा मात्रै सीमित गरिरहेका छौँ। त्यसकारण यो कल्चरलाई देखाउने, प्रदर्शन गर्ने अथवा कुनै पनि विषयमा इन्टरटेन गर्ने, मनोरञ्जन गर्ने एउटा चिज हो, किनभने त्यो कलाको कुरा हो। कला उठ्नै पर्दछ, कला देखाउनै पर्दछ, तर कलालाई बजार बनाउन सक्नु पर्दछ, कलालाई अर्थतन्त्रसँग जोड्नु पर्दछ, कलालाई हाम्रो जीविकोपार्जनसँग जोड्नु पर्दछ। तब मात्रै कल्चरल इन्डस्ट्री अर्थात् सांस्कृतिक बजार, संस्कृति एउटा पुँजी बन्न सक्दछ। यही ध्येयलाई हामीले अङ्गीकृत गर्दै अब हामी सबै समुदाय, तपाईँ उपस्थित हुनुभएका सबै जनजातीय समुदायलाई म आग्रह गर्दछु, जसरी हामी पोसाक लगाएर नाच्छौँ, गाउँछौँ, खानपान गर्छौँ, अरूको लागि रमाइलो गरिदिन्छौँ, आफू पनि रमाइलो भइदिन्छौँ, विचारले पनि अब सुदृढ बनाऊ, चेतनाले पनि अब सुदृढ बनाऊ, भावनाले पनि अब सुदृढ बनाऊ र हाम्रो यो पहिचानलाई, हाम्रो यो संस्कृतिलाई राष्ट्रिय सम्पत्ति बनाऊ, राष्ट्रिय पुँजी बनाऊ, राष्ट्रिय अर्थतन्त्र बनाऊ। अर्थतन्त्रको धरोहर खोज्न हामी मलेसिया जान पर्दैन, दुबई कतार जान पर्दैन, यहीँभित्र यसको बजार छ, यसको बजार सम्भावनाहरू हामीसँगै छ। हामीले यसलाई व्यवसायीकरण गर्नेतर्फ पनि जोड दिनुपर्दछ।